नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको प्रभाव र प्रहारभन्दा पर हाम्रो सञ्चार धर्म। अनुसन्धानबाट सिद्ध समाचार हाम्रो अभिष्ट। एक्सप्लोर नेपाल टेलिभिजनको खोजमूलक समाचार प्रस्तुति EN news अपरेसनमा यहाँलाई स्वागत छ। म गौरव त्रिपाठी। आज हामी तालै तालको सहर पोखरामा कस्ता छन् यहाँका तालहरूको अवस्थाबारे चर्चा गर्नेछौँ। पर्यटकीय राजधानी पोखरामा मात्र 8वटा तालहरू रहेका छन्, जहाँ हिमाल र तालको अनुपम सङ्गमले हरेक वर्ष लाखौँ पर्यटकलाई आकर्षित गर्छ। फेवाताल, बेगनासताल, रूपाताल, दिक्पाङ, मैदी र गुदेताल केवल प्राकृतिक सम्पदा मात्र होइनन्, हजारौँ नागरिकको जीविकोपार्जनका आधार पनि बनेका छन्। तर पछिल्ला वर्षहरूमा तालहरू पुरिने क्रम, जलकुम्भीको फैलावट, अतिक्रमण, प्रदूषण र अव्यवस्थित उपयोगले पोखराका तालहरू सङ्कटमा पर्दै गएका छन्। टाढाबाट हेर्दा तालहरू सुन्दर देखिन्छन्, तर नजिक पुग्दा तालको सतहमा फैलिएको जलकुम्भी, किनार क्षेत्रमा थुप्रिएको लेदो र साँगुरिँदो जल क्षेत्रले अर्को कथा सुनाउँछ। हेरौँ यसै सम्बन्धी यो रिपोर्ट।
स्थानीय जलारीहरूका अनुसार विगतमा फेवातालमा 100 भन्दा बढी परिवारले पिंजडा प्रणाली र परम्परागत माछा मारेर जीविका चलाउँथे। तालमा बढ्दो गाद, जलकुम्भी र व्यवस्थापन अभावका कारण अहिले त्यो पेसा सङ्कटमा पुगेको छ। यही अवस्था बेगनास र रूपताल आसपास पनि देखिन थालेको छ। जलाधार क्षेत्रमा हुने भूक्षय, अव्यवस्थित सडक निर्माण र बस्ती विस्तारका कारण तालहरूमा वार्षिक रूपमा ठूलो मात्रामा लेदो जम्मा भइरहेको छ। लेदोको कारण तालमा माछाका लागि राखिएका केजहरू पुरिएका छन्। फेवातालको जलक्षेत्र दशकौं अघि भन्दा घट्दै गएको अध्ययनहरूले देखाएका छन्। जलकुम्भीले पानीको सतह ढाक्दा माछाको प्रजनन, डुङ्गा सञ्चालन र पर्यटकीय गतिविधिमा समेत असर पर्न थालेको छ।
जलारी यो परम्परागतदेखि नै माछा मारेर आफ्नो जीवन गुजारा गर्दै आइरहेको समुदाय हो। यो एउटा चाहिँ अल्पसङ्ख्यक, गरिबी, अशिक्षित तिनटै कुरामा पीडित समुदाय हो र ऊ बेला यो फिरन्ते जीवनमा आश्रित पनि समुदाय हो। र त्यतिखेर चाहिँ हाम्रो ताल नदी नालाहरूमा प्रशस्त मात्रामा हाम्रो स्थानीय प्रजातिको माछा पाइन्थे र त्यतिखेर भनेको हाम्रो हातेजालको माध्यमले माछा समाएर आफ्नो जीवन गुजारा गर्दै आइरहेको। त्यतिखेर पनि माछा प्रशस्त पाउने हुनाले त्यो हातेजालको माध्यमले बिहान बेलुकाको छाक लगभग सहजै गुजारा गरिरहेको अवस्था थियो। र 32 सालपछि हामीलाई यो फिरन्ते जीवनमा आश्रित समुदाय र हातेजालले माछा समाउने काम एउटा चाहिँ कठिन कार्य थियो। र त्यो देखेर ऊ बेला यो मत्स्य विकास केन्द्र र यो जलारी समुदायको आय आर्जन र जीवनशैली र यो फिरन्ते जीवनलाई एकत्रित बसोबासमा ल्याउने अवधारणा अनुरूप 32 सालमा पिँजडामा मत्स्य पालन र त्यतिखेर चाहिँ तिहारी जालको विकास भए लगत्तै हाम्रो माछा समाउने प्रविधि र माछा पालन गर्ने जुन प्रविधि आयो र त्यसपछि पनि हाम्रो चाहिँ आम्दानीहरू राम्रो थियो। त्यो तालको विकास, जुन जालको विकास भयो र त्यो सँगसँगै तालमा कार्प जातका माछा पनि प्रतिस्थापना गर्ने जुन प्रविधिको विकास भयो, त्यतिखेरसम्म हाम्रो चाहिँ आम्दानी माछाको उत्पादन राम्रो थियो। यो भइदियो त के त भने यो जुन बेला हाम्रो ताल जुन यो ताल क्षेत्र विस्तार गर्ने क्रममा तालको माटो निकालियो र त्यो तालको क्षेत्र विस्तार गर्ने क्रममै हाम्रो हर्पन खोलाको बहावलाई जुन बहावमा 5वटा क्यानलको विकास गरियो र 5वटाको क्यानल विकास गर्ने क्रममा पहिलो क्यानल चाहिँ हाम्रो माछा पालन क्षेत्र खपौँदीमा त्यो क्षेत्रमा विकास गरियो र त्यहाँ भएका हाम्रो केजहरू र त्यसमा पालन गरेका माछाहरू जुन थिए सबै कुरा चाहिँ बाढीको समयमा त्यो पहिलो क्यानलबाटै सबै पानी त्यहीँबाट चाहिँ प्रवेश गर्यो र त्यसले चाहिँ छेदविच्छेद गरायो। त्यो सँगसँगै अनि हाम्रो यो तालमा पनि महिनौँ दिनसम्म तालको पानी धमिलो हुने, त्यसले गर्दाखेरि प्राकृतिक रूपमा रहेका माछा पनि र पालिएका माछालाई पनि त्यसले ठुलो हानि नोक्सान गरेको छ। हानि नोक्सान पुर्याएको हुनाले त्यस समयदेखि हाम्रो तालमा रहेका माछा र हामीले पालन गर्ने काम दुइटैलाई असर पुर्याएको छ। र अहिले आउँदाखेरि यो अवस्थामा आजसम्म हाम्रो माछा केज कल्चरमा जुन पिँजडा पाल्ने माछाको उत्पादन त लगभग चाहिँ शून्य नै छ। र त्यसमा पनि अहिले तालको माछा यो अहिलेको सिजनमा भन्दाखेरि मुस्किलले मैले चाहिँ एक रात जाल फिजाएँ भने मुस्किलले कहिलेकाहीँ पऱ्यो भने 1-1.5 किलो, न त चटनी पिरो खाने माछा पाउन पनि गाह्रो छ।
अब यो तालबाटै तपाईँहरूले जीवन चलाउनु पर्ने छ, चलाइराख्नु भएको छ होइन कतिले।
हजुर
अनि यसको संरक्षणमा ताल जुन तपाईँले भन्नुभयो बाहा पानी आउँछ, लेदो आउँछ, पुरिन्छ, यसको संरक्षणमा स्थानीय अनि प्रदेश सङ्घ सरकारहरूले यसको संरक्षणमा कतिको ध्यान दिएको जस्तो लाग्छ तपाईँलाई?
हजुर। यसमा चाहिँ सबै व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सिरियसली गम्भीर रूपमा नलागेको हामी पाउँछौँ। किनभने ताल दैनिक रूपमा पुरिँदै गएको छ। किनभने अब कहीँ कतै कहिलेकाहीँ त्यो खोला खरे खोलाहरूमा, मुख्य हर्पन खोलामा पनि हामीले बाँध हालेको अनि चेकड्याम राखेको देखिन्छ, तर त्यसले चाहिँ प्रभावकारी रूपमा चाहिँ काम गरेको देखिँदैन। किनभने तालमा वर्षेनी अब माटो ल्याएर झारपात ल्याएर पुरिने क्रम व्यापक छ। त्यही पनि अहिले चाहिँ महानगरपालिका, हाम्रो वडा नम्बर 6 वडा कार्यालय, हाम्रो वडा अध्यक्षज्यू विष्णुबहादुर भट्टराई अनि हाम्रो वन कार्यालय, यो बृहत जलाधारबाट यो जलकुम्भी झार निकाल्ने काममा उहाँहरूको चाहिँ योगदान छ, ठुलो योगदान छ। त्यही भएर अहिले तालमा चाहिँ त्यति बर्खाको सिजनमा पनि तालमा त्यति जलकुम्भी झार देखिँदैन। त्यसमा हामी जलारीले न्यूनतम पारिश्रमिक पाउँछौँ र त्यसलाई चाहिँ काम गरिएको छ। यो जलकुम्भी भएकोमा त्यो छ। तर ताल पुरिने काममा चाहिँ अब ताल पुरिन तालमा माटो जाँदैन, अब सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले अब यसरी काम गरेछ भनेर त्यस्तै किसिमको काम गरेको हामीले पाउँदैनौँ।
एकातिर तालहरू सङ्कटमा छन् भने अर्कोतर्फ यिनै तालहरूले करोडौं रुपैयाँको आर्थिक गतिविधि धानेका छन्। तालले पोखराको अर्थतन्त्रलाई कति बलियो बनाएको छ। ताल देखाएर नै यहाँका व्यवसायीले लामो समयदेखि आम्दानी गरिरहेका छन्। तालको दिगो संरक्षण, त्यसमा भएको मानवीय अतिक्रमण, तालमा आश्रित समुदायले गरेका क्रियाकलापले तालहरूमा आजभोलिदेखि प्लास्टिकजन्य फोहोर र त्यसले जलचर प्रणालीमा पारेको नकारात्मक प्रभावबारे चर्चा कम हुँदा पोखराका तालहरू कतै इतिहासमा सीमित हुन्छन् कि भन्ने चिन्ता पनि उत्तिकै रहेको छ।
तालहरू प्राकृतिक सम्पदामा मात्रै नभइकन यो पर्यटकीय आकर्षणको केन्द्रबिन्दु पनि रहेको छ यो पोखरा। एउटा पर्यटनको राजधानी पोखरा, त्यसमा पनि यो तालले यसको आकर्षण अलिक बढाएको नै छ। अब यहाँले भने जस्तै अब यो तालको आकर्षण देखाएर व्यवसायहरूले चाहिँ व्यवसाय चाहिँ धेरै लिएका छन्, तर यसको संरक्षणमा चाहिँ धेरै सङ्घ संस्थाहरू, आइएनजिओ, एनजिओदेखि लिएर थुप्रै लगभग 50-60 वटाभन्दा बढी चाहिँ सङ्घ संस्थाहरू चाहिँ यसको संरक्षणको लागि खुलेका छन्। तर तिनीहरूको काम चाहिँ जुन खालको प्रतिफल पाउनुपर्ने हो त्यो अनुसार चाहिँ भएको छैन।
पोखराका फेवाताल, बेगनासताल, रूपताल लगायतका तालहरू पछिल्लो समय विभिन्न वातावरणीय समस्याको चपेटामा परेका छन्। तालमा जलकुम्भी फैलिने, ढल तथा फोहोरजन्य प्रदूषण बढ्ने, जलाधार क्षेत्रमा भूक्षय र गेग्रान थुप्रिने समस्या गम्भीर बन्दै गएको छ। यसका कारण तालको गहिराई घट्दै जानुका साथै जैविक विविधतामा समेत असर परेको सरोकारवालाहरूले बताएका छन्।
अब त्यसमाथि पनि पोखराको महत्त्वपूर्ण ताल भनेको पोखराको फेवा ताल। यो तालबाट आश्रित एउटा समुदाय पनि छ र हिजो त्यो तालबाट माछा उत्पादन गरेर या माछा बजारमा बिक्री गरेर आफ्नो जीवन यापन गर्ने समुदाय आफ्नो ठाउँमा छँदैछ र पोखराको सँगसँगै पोखराको पर्यटन व्यवसाय पनि तालको पेरिफेरीमा अवस्थित छ र इन्टरनेसनल रूपमा पनि पोखराको फेवाताल एउटा पोखराको मात्र नभएर नेपालकै या विश्वकै एउटा गन्तव्यको रूपमा परिचित ताल हो र यसले पर्यटन क्षेत्रमा एउटा ठुलो एउटा चाहिँ आयाम थपेको छ र त्यो आयाम अन्तर्गत त्यसमा पर्यटन सँगसँगै अगाडि आउँछ र त्यसलाई हामीले पूर्ण रूपमा जुन प्रयोग गर्नुपर्ने हो पानीलाई र ताललाई, त्यो चाहिँ त अझै हामी प्रयोग गर्न सकिरहेका छैनौँ। अब तर पनि केही प्रक्रियाहरू अगाडि बढेका छन्, यसको संरक्षण गर्ने कुराहरू होइन, यसको प्रवर्धन गर्ने कुराहरू, सीमाङ्कन गर्ने कुराहरू, यसको आफ्नो घर चाहिँ संरक्षण गर्ने प्रविधिहरू, यसमा चाहिँ केही गति चाहिँ अगाडि बढेको छ।
फेवाताल क्षेत्रमा अतिक्रमण अर्को चुनौतीका रूपमा देखिएको छ। तालको सीमाभित्र निर्माण गरिएका संरचना हटाउने अभियान जारी रहे पनि ताल संरक्षणका लागि दीर्घकालीन योजना आवश्यक रहेको विज्ञहरूको भनाइ छ। पोखरा महानगरपालिकाले ताल संरक्षण, प्रदूषण नियन्त्रण तथा जलाधार व्यवस्थापनका कार्यक्रम अघि बढाएको जनाएको छ। पर्यटनको प्रमुख आधार मानिने पोखराका तालहरूको संरक्षणमा सरकारी निकाय, स्थानीय समुदाय र सरकारवालाको साझा प्रयास आवश्यक देखिएको छ।
तालले धानेको अर्थतन्त्र। पोखराका तालहरू केवल घुमफिरको गन्तव्य मात्र होइनन्। पर्यटन, मत्स्यपालन, जल यातायात, कृषि सिँचाइ र पछिल्लो समय मोती उत्पादनको सम्भावनासँग जोडिएको बहुआयामिक अर्थतन्त्रको आधार बनेका छन्। यसै सम्बन्धी हेरौँ यो अर्को रिपोर्ट।
फेवाताल र बेगनासतालमा दैनिक सयौं डुङ्गा सञ्चालन हुन्छन्। आन्तरिक तथा बाह्य पर्यटकबाट प्राप्त शुल्कले स्थानीय व्यवसायलाई चलायमान बनाएको छ। बेगनास र रूपाताल आसपासका समुदायले मत्स्य उत्पादनलाई आय आर्जनको प्रमुख स्रोत बनाएका छन्। रूपाताल संरक्षण तथा मत्स्य सहकारी मार्फत समुदाय आधारित व्यवस्थापनको अभ्यास भइरहेको छ। मत्स्य अनुसन्धान केन्द्र बेगनासले गरेको लामो अनुसन्धानले पोखराका तालहरूमा सिपी खेती मार्फत मोती उत्पादन सम्भव रहेको देखाएको छ। यदि व्यावसायिक उत्पादन विस्तार गर्न सकियो भने यसले नयाँ आर्थिक अवसर सिर्जना गर्न सक्ने विज्ञहरूको भनाइरहेको छ।
दोस्रो के पक्ष भने यो जुन पोखरीमा मत्स्य पालन गर्छौँ त्यही पोखरीमा पनि यही सिपी पालन गर्न सक्छौँ, जसमा एक रुपियाँ बढी खर्च छैन। खालि के छ भने हामीले सिपीमा चाहिँ बिट हालेर त्यहाँ राखिदिनु पर्ने, त्यसकारण खर्च धेरै कम हुने तर आम्दानी हुने भएको हुनाले यो प्रविधि चाहिँ भविष्यमा धेरै राम्रो हुन्छ भन्ने मेरो आशा छन् र यसले गर्दाखेरि किसानहरू लाभान्वित हुन्छ। तर यसमा कार्य गर्न धेरै बाँकी छन्, जस्तै यसलाई प्रशोधन गर्ने काम, बजारीकरणका कामहरू भयो र यसको लागि चाहिँ अझै नयाँ सिपहरू सिक्ने पनि पर्छ। हामी सबै जानकार त हुँदैनौँ, नयाँ सिपी ल्याएछौँ त्यसमा कसरी प्रत्यार्पण गर्ने, त्यसलाई कसरी अगाडि गर्ने, यी कुराहरू पनि सिक्न जरुरी छ। र त्यसको लागि चाहिँ मलाई लाग्छ नेपाल सरकारले व्यवस्थापन अथवा प्रदेश सरकारले यदि चाहना राख्यो भने एक्सपोजर टुरहरू पनि गराउन सक्छन्। त्यस हिसाबले गयो भने यसमा अझै राम्रो कामहरू गर्न सक्ने अवस्था छन्।
पोखराका ताल तलैयाहरूले वातावरण संरक्षणमा योगदान दिएका छन्, खानेपानीको उपयुक्त स्रोत बनेका छन्। तर हामीले ताल संरक्षणमा व्यवस्था त गरिरहेका छैनौँ। पोखराका तालहरू अतिक्रमण हुँदै जानुमा प्राकृतिक एवं मानव सिर्जित कारणहरू रहेका छन्। पोखरा नेपालको सबैभन्दा बढी पानी पर्ने क्षेत्र पनि हो। यहाँ वर्षायाममा बाढी पहिरोका कारणले खोला नालाहरू तालमा आएर मिसिने अनि उसले ल्याउने ढुङ्गा, गिटी, बालुवा र लेदोले ताल भरिने गरेका छन्। त्यसले तालको आकार घटाउन भूमिका खेलेको छ।
रूपाताल के छ भने हामीले सुरुमा देख्दा रूपाताल राम्रो छपा थियो। जब रूपातालमा यो जब पहिरोहरूले ताल पुर्न थालेपछि तालको चाहिँ सतह घट्न थाल्यो। घट्न थालेपछि जलकुम्भी, सिमल काँडे अनि अरू हरियो लेउ झाउहरू अनि कराउँतीहरू यस्तो तरिकाले त्यहाँ पलाउन थाल्यो। त्यो पलाउन थालेपछि तालको रूप बिग्रिन थाल्यो। तालको रूप बिग्रिन थाल्यो। ताल चाहिँ तीन प्रकारले चाहिँ बिग्रिँदो रहेछ। एउटा तालको निकास खोलिएर, एउटा त्यहीँ उम्रेको झारहरू कुहेर लेदो बनेर, अर्को त्यसपछि तपाईँको पहिरोहरू जुन भुछे भएर, तीन प्रकारले तालको रूप बिग्रिँदो रहेछ। अब यो तालको रूप बिग्रिँदै गइसक्यो भनेपछि हामी अलिकति वयस्क भइसकेपछि ताललाई कसरी संरक्षण गर्ने त नि भन्ने कुराहरू सोचमा आयो। आएपछि यो ताललाई संरक्षण संस्थाहरूले काम गराइयो भने क्षणिक हुन्छ र पैसा पनि अरूसँग विदेशमा माग्नुपर्ने हुन्छ। तर यो हामीले आफै बनाउन न कसरी सकिन्छ भनेपछि एउटा सहकारीको माध्यमबाट यहाँको स्थानीय समुदायको थोरै थोरै पैसा कलेक्सन गरेर सहकारीको माध्यम बनाएर यो प्राकृतिक स्रोतलाई संरक्षण र दिगो उपयोग कसरी गर्न सकिन्छ भनेपछि हामीले सहकारीको स्थापना गऱ्यौँ। सहकारीको स्थापना गर्दाखेरि त्यसपछि ताल चाहिँ पुरै झारले ढाकेको थियो। हामीले चाहिँ यसमा चाहिँ माछा पालन गरौँ, माछा तालमा पानीमा माछा हुन्छ, माछा पालन गरौँ। त्यो माछा पालन गर्ने विषयमा प्राविधिक कुराहरू र त्यसलाई सहकारी बनाउने कुराहरूमा प्रशासनिक कानुनी कुराहरूको कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा त्यो बेलामा तत्कालीन जिल्ला विकास समिति, त्यो बेला तत्कालीन नगरपालिका, त्यसपछि गाउँपालिका र उहाँहरूसित समन्वय गरियो र बेगनास तालमा मत्स्य अनुसन्धान केन्द्र थियो, उहाँहरूसित प्राविधिक सहयोगहरू गरियो र यसपछि हाम्रो जिल्ला विकास समितिमा यो तालहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा कुराहरू चलिरहेको थियो। त्यो बेला रूपा ताललाई समुदायलाई संरक्षण गर्न दिने भन्ने निर्णय गराएर र सहकारी डिभिजन कार्यालयमा दर्ता गरेर यसलाई चाहिँ हामीले सुरु गऱ्यौँ।
तालको पानी कृषि सिँचाइका लागि समेत प्रयोग हुँदै आएको छ। रूपा गाउँपालिका क्षेत्रमा रूपा तालले कृषकहरूको खेती प्रणालीलाई प्रत्यक्ष सहयोग गरिरहेको छ। तर विशेषज्ञहरू भन्छन्, संरक्षण बिना उपयोग दिगो हुन सक्दैन। अहिलेको दरमा ताल पुरिँदै गए पर्यटन, मत्स्य उत्पादन र जल आधारित अर्थतन्त्र सबै प्रभावित हुने खतरा छ। प्राकृतिक सम्पदा जोगाउन नसके आर्थिक सम्भावना पनि गुम्ने चेतावनी विज्ञहरूले दिएका छन्। ताल जोगाउने जिम्मेवारी कसको भन्ने प्रश्न समेत उठेको छ। 2028 सालमा फेवा तालको बिरुवा फाँटमा सर्वे अफ इन्डियाले गरेको सर्वेमा फेवा तालको क्षेत्रफल 10.35 वर्ग किलोमिटर थियो। फिनल्यान्ड सरकारको सहयोगमा भएको एउटा अध्ययनले 1,40,000 मेट्रिक टन ढुङ्गा, गिटी र बालुवाको लेदो हर्पन र अँधेरी खोलाबाट प्रत्येक वर्ष फेवा तालमा आएर थुप्रिने देखाएको थियो। फेवा जस्तै यहाँका अन्य तालहरूमा वार्षिक सयौं मेट्रिक टन ढुङ्गा, गिटी र बालुवाको लेदो तालहरूमा थुप्रिने गर्छ।
ताल बचाउने कि केवल सम्झने? तालहरू केवल पोखराको पहिचान मात्र होइनन्, भावी पुस्ताको सम्पत्ति पनि हुन्। तर संरक्षणका योजनाभन्दा सङ्कटको गति तीव्र देखिएको छ। यसै सम्बन्धी हेरौँ अर्को रिपोर्ट।
फेवा, बेगनास, रूपा, दिपाङ, मैदी र गुदे तालहरू फरक आकारका भए पनि समस्या लगभग उस्तै छन्। लेदो जम्ने क्रम, जलकुम्भीको विस्तार, प्रदूषण, अतिक्रमण र कमजोर व्यवस्थापन। पोखराका तालहरूको संरक्षणका लागि स्थानीय सरकार, नागरिक समाज र निजी क्षेत्रको सहकार्यमा विभिन्न कानुनी, सरसफाई र व्यवस्थापकीय क्रियाकलापहरू हुँदै आएका छन्। यसमा मापदण्ड निर्धारण, नियमित सरसफाई र निजी साझेदारी जस्ता मुख्य कामहरू समावेश छन्। ताल संरक्षणलाई केवल सफाई अभियानमा सीमित राखेर पुग्दैन। तालमा लेदो ल्याउने मूल कारण नियन्त्रण गर्नुपर्छ। जलाधार क्षेत्र संरक्षण, वैज्ञानिक ड्रेजिङ, जलकुम्भी व्यवस्थापन, अवैध संरचना नियन्त्रण र समुदायलाई प्रत्यक्ष सहभागी गराउनु पनि आवश्यकता देखिएको छ।
हामीले प्रत्यक्ष रूपमा हेर्दाखेरि त त्यहाँबाट बेनिफिट खासै नलिएको जस्तो लाग्छ, तर अप्रत्यक्ष रूपमा हेर्ने हो भने एउटा फेवाताल, बेगनास ताल भनेर एउटा ताल भएको सहरनेरि एउटा टुरिज्मको इन्टरनेसनल टुरिज्म हब यो 6 नम्बर वडा आएको छ फेवातालको छेउमा। अब यसले लेक साइड भनेर पनि चिनायो। अरू तालहरूका छेउ पनि अब लेक साइड हुनुपर्थ्यो भने अब लेक साइड भन्ने बित्तिकै हामीले फेवातालको छेउ भनेर अब बुझ्छौँ। यसले एउटा ब्रान्ड क्रिएट गर्यो। योबाट टुरिज्म पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि फेवातालको छेउमा भएको यसको मनोरम दृश्यले पर्यटकलाई आकर्षण गरेकै हो र यहीँ एउटा हब पनि बनेको। त्यसले समग्र पर्यटनबाट त बेनिफिट लियो, तर तालैबाट कसरी लिने भन्दाखेरि जस्तै हामीलाई त अब पोखरामा प्राकृतिक सौन्दर्यले त धेरै कुरा दियो, हिमाल दियो, ताल दियो, छहरा छटाहरू दियो, गल्छी दियो, यसैमा एक्टिभिटिज भएछ। त्यही भएर कल्चर, नेचर कल्चर एडभान्चरको एउटा सहरको रूपमा स्थापित अहिले पर्यटनको राजधानी पनि भयो। तर प्रत्यक्ष रूपमा हेर्दाखेरि हामीले एउटा उदाहरण नै हेरौँ, बागमतीमा एउटा भरत ताल भन्ने छ, हामीसँग यहाँ ताल छ, उहाँ कृत्रिम ताल बनाइयो। यसलाई नेचुरली हेरिराख्नुभन्दा पनि यसलाई एक्टिभिटिजमा लानुपर्छ। अब वाटर एक्टिभिटिज कुनलाई बनाउने भन्ने खालकोबाट त्यो हिसाबले हामीले बेनिफिट केही पनि लिन सकिएन तालबाट। अब यहाँ के त्यो भरत तालमा जाँदाखेरि यता पोखराबाट जाने नगएका कमै होलान्, एउटा सिप होस्, सिप जस्तोमा एउटा हाम्रो ताल बस्यो होइन, अब हाम्रो तालमा एउटा बिच होस्, त्यो भयो भने बल्ल त्यहाँबाट प्रत्यक्ष हामीले खान सक्छौँ नि त। अब मोटर बोटका एक्टिभिटिज होस्, कुनैमा होस्, सबैमा हुनुपर्छ भन्ने छैन। तीबाट हामीले बेनिफिट लिन अहिले अब कृत्रिम संरचनाहरू त्यहाँ मेसिनरी युजहरू पनि राखेर पर्यटन चलायमान बनाउनुपर्छ जस्तो लाग्छ मलाई। अब जस्तै अरू पनि सिमसारमा राखेर चरा अवलोकनका लागि भएका तालहरू पनि छन् हामीसँग। त्यस्ता तालहरूमा हामीले प्रोफाइल क्रिएट गर्ने, यहाँ यो खालका वर्गका चराहरू पाइन्छ भन्ने त्यो खालको मार्केटिङ पनि भएको छैन होला जस्तो लाग्छ मलाई धेरै। अब ती चरा हेर्ने पनि एउटा भिआइपी वर्गमा पर्छन्, धेरै पैसा तिर्नेमै आउँछन् नि। हामीले त्यस्ता तालहरूको क्याटेगोराइज छुट्याएर इन्टरनेसनल मार्केटिङ पनि गर्नुपर्छ। त्यो तालसम्म पर्यटक, विभिन्न किसिमका पर्यटकहरू पुर्याउनुपर्छ।
अनि एडभान्सर एक्टिभिटिजलाई कुनै तालहरू छोड्ने, त्यसरी जानुपर्छ जस्तो लाग्छ। अनि अहिले पछिल्लो चरण ताल संरक्षणका कुरा पनि छन् होइन। अब जस्तै हामीले अहिलेसम्मको संरक्षणमा सबभन्दा ठुलो संरक्षित भएको भनेको हामीले रूपाताललाई लिन सकियो होइन। रूपातालको अहिले माथिबाटै राम्रोसँग त्यो पानी फिल्टराइज गरेर ल्याउने खालको कार्य भयो। अब यही फेवाताल हेरौँ भने दिनानुदिन पुरिँदै गएको छ। यो फेवातालले हिजो पर्यटक तान्यो, हामी यहाँ पर्यटन व्यवसायी हुन पायौँ, यो छेउ पर्यटकीय जक्सन भयो होइन। अब यो पुरिराखेर यसको अस्तित्व गुम्ने हो कि भन्ने एउटा खतरा पनि छ। यसका कुनै पनि संरक्षणका उस छैन, एउटा सिल्टेसन छ माथिपट्टि छ, ती बाहेक अरू छैन।
फेवाताल सहित अन्य तालको मापदण्ड सर्वोच्च अदालतको आदेश अनुसार तय गरिएको छ। फेवातालको मापदण्ड ताल किनारबाट 65 मिटर छ। बेगनास र रूपातालको 100 मिटर र बाँकी तालमा किनारबाट 50 मिटर मापदण्ड तोकिएको छ। महानगरमा रहेका अन्य साना पोखरीको वरिपरि किनारबाट 6 मिटर मापदण्ड तोकिएको छ। मापदण्डकै कारण बेला बेलामा तालहरूमा भौतिक निर्माण कार्यहरूमा समस्या आउने गरेको छ।
वास्तवमा पोखरा भनेको तालै तालको सहर हो। लेखनाथ मात्रै हामी 7 तालको सहर भन्थ्यौँ र अहिले हामी 9 तालको सहर भनेर पोखरालाई चिन्छौँ। फेवाताल प्लस हाम्रो माछापुच्छ्रेको फेदीमा भएको ताललाई समेत हामीले जोडेका छौँ। त्यसकारणले यो तालले गर्दाखेरि पोखरा पर्यटकीय राजधानी हुनुमा मुख्य विषय यो पनि हो। यो ताललाई सौन्दर्यकरण गर्नका निम्ति, यसलाई कनेक्सन गर्नका निम्ति, यो तालको उपयोग गर्नका निम्ति गण्डकी प्रदेश सरकारले अहिले अब यो तालहरूलाई लिङ्क रोडबाट जोड्ने गरी बजेट विनियोजन गरेको छ एकातर्फ। अर्कोतर्फ रूपातालमा सिसाको पुल राख्ने गरी बजेट विनियोजन भएको छ र फेवाताललाई हामी राउन्ड फेवा भ्यू फेवा कार्यक्रम अन्तर्गत यसको पर्यटकीय विस्तार गरेका छौँ, यसको सौन्दर्यकरण गरेका छौँ र हामी यसलाई ताललाई भरपुर उपयोग गर्नका निम्ति अरू थुप्रै योजनाहरू पनि हामीले राखेका छौँ। गण्डकी प्रदेश सरकारले पोखराका तालहरूलाई संरक्षण मात्र होइन, यसको सौन्दर्यकरण गर्ने र यसको उपयोग गर्ने कुरामा चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ सोचेको छ र यही अनुसार चाहिँ बजेट विनियोजन पनि भएको छ।
यो कृषिसँग चाहिँ कसरी जोड्दै हुनुहुन्छ तालहरूलाई?
हजुर, मुख्य गरी पर्यटकीय क्षेत्रमा चाहिँ तालको भरपुर उपयोग भइरहेको छ, हामीले यसको विकास गर्दैछौँ र अर्कोतर्फ हामी जैविक विविधतालाई चाहिँ संरक्षण गर्दै तालका जलचरहरूलाई संरक्षण गर्दै यी तालमा कृषि क्षेत्रमा पनि जोडिने गरी कार्यक्रम चाहिँ आएका छन्। बेगनाथ तालमा मत्स्य विकास केन्द्र चाहिँ स्थापना भएको छ। फेवा तालमा पनि योभन्दा अगाडि मत्स्य विकासका निम्ति योजना बनेर त्यही अनुसारका गेजहरू चाहिँ थिए र त्यहाँ अनुसन्धानको कामहरू भइरहेका थिए। अहिले मापदण्डका कारण अब केही कुराहरू चाहिँ निस्किएका छन्, त्यस विषयमा हामी छलफल गर्नेछौँ र हरेक तालमा हामी वर्षैपिच्छे लाखौँ माछाका भुराहरू चाहिँ छोड्ने गर्छौँ। त्यति मात्रै होइन, खास्टे ताल, न्युरेनी लगायतका तालहरूमा पनि हामी अहिले अध्ययन अनुसन्धान चाहिँ गर्दैछौँ। त्यहाँ माछा पालनका निम्ति कृषि समूहलाई परिचालित गरेका छौँ, स्थानीय किसानहरूलाई चाहिँ उत्साहित बनाएका छौँ र हामीले सम्भवतः हाम्रो एउटा प्रतिवेदनले हामीले चाहिँ एउटा तालमा गण्डकी प्रदेशको मत्स्य विकास केन्द्र चाहिँ स्थापना गर्ने गरी हामीले सोचिरहेका छौँ। यसको अध्ययन भइरहेको त अनुसन्धान भइरहेको छ, हामी यस काममा समेत लागेका छौँ।
रूपातालको समुदायमा आधारित संरक्षण मोडललाई अन्य तालमा समेत विस्तार गर्न सकिने सम्भावना देखिन्छ। बेगनासमा सफल देखिएका मोती उत्पादन अनुसन्धानलाई व्यावसायिक रूपमा विस्तार गर्न सके नयाँ आर्थिक अवसर सिर्जना हुन सक्छ। यदि समयमै संरक्षणका प्रभावकारी कदम चालिएनन् भने तालहरू केवल तस्बिर र इतिहासका विषय बन्न सक्ने चेतावनी सरकारवालाहरूको छ।
हिमालको प्रतिबिम्ब बोकेका यी तालहरू केवल पानीका भण्डार मात्र होइनन्, यिनले हजारौंको जीविका धानेका छन्, पोखराको पर्यटनलाई विश्व सामु चिनाएका छन् र स्थानीय अर्थतन्त्रलाई चलायमान बनाएका छन्। के हामी तालबाट केवल आम्दानी मात्र लिन चाहन्छौँ?
कि भावी पुस्ताका लागि पनि सम्पदा जोगाएर छाड्न चाहन्छौँ? राज्यले अब तत्काल जलाधार संरक्षण, वैज्ञानिक ताल व्यवस्थापन, दीर्घकालीन लगानी, अनुसन्धानमा प्रोत्साहन र स्थानीय समुदायसँगको सहकार्यलाई प्राथमिकतामा राख्नुपर्छ। किनकि ताल बच्यो भने पर्यटन बच्छ, अर्थतन्त्र बच्छ र पोखराको पहिचान बच्छ। पोखराका तालहरूबाट करोडौँको आम्दानी, तर संरक्षणमा किन उदासीनता? ताल बचाउने कि भविष्य गुमाउने? आजको EN news अपरेसनमा पोखराका तालहरूको बारेमा चर्चा गऱ्यौँ। यस प्रस्तुतिबाट हामी बिदा माग्दछौँ। नमस्कार।